आज म बनाउँदैछु एक फरक भटमासको अचार। फरक थाहा पाउन भिडियो पुरा हेरिदिनुहोला। नमस्कार, हजुरआमाको किचनमा स्वागत छ। अब बनाउन सुरु गरौँ है त, अचार बनाउन सुरु गरौँ। यसको लागि भटमास चाहियो। पहिला भटमासलाई मैले यहाँ एउटा कराईमा राखेर भुट्दैछु। यसलाई भुट्नलाई नुन वा बालुवा केही पनि चाहिँदैन, यसै भुट्दा पनि हुन्छ। यसै अलिअलि भटमास अलि हाँसेको जस्तो, मुख च्यातिएको जस्तो देखेपछि भटमास फुट्यो भन्ने थाहा हुन्छ। अहिले यहाँहरूले देख्न सक्नुहुनेछ भटमास रेडी हुँदैछ। अब लगभग रेडी भयो। अब यो भटमास रेडी छ हाम्रो। भटमास अब बोक्रा छोडाएर रेडी भएको अचार बनाउनलाई रेडी भएको छ। त्यो सँगै यो छ, यो फरक चिज भनेको यो चाहिँ नि सुकेको ब्रुनाईको माछा, भुरा माछा हो। अर्को दुई तिनवटा, चारवटा छ यो हरियो खुर्सानी मैले पोलेर राखेको छु, बास्ना राम्रो आउँछ। अलिकति अदुवा, लसुन दुईवटा राखेको छु यसमा, नुन, अनि यो काश्मीरी रातो खुर्सानी चाहिँ कलरको लागि हो, यो पिरो हुँदैन। अनि तोरीको तेल अचारमा राख्नको लागि। अब भटमासलाई मिक्सर जारमा राखेर पिन्नुपर्छ हामीले। पहिला भटमास मात्रै राखेर पिन्ने, पिन्दाखेरि यो अलिकति मसिनो भएपछि, किनभने अनि त्यसमा माछा मिसाउनु पर्छ। माछा पछि मिसाउने, माछा र अरू मसलाहरू नुन, अदुवा, लसुन, खुर्सानी चाहिँ पछि मिसाउने हो। नुन आफ्नो स्वाद अनुसार राख्ने हो, किन भन्दा यसमा थोरै राख्नुपर्छ। यो ब्रुनाईको माछा, यो भुरा माछामा आफै नुन हुने भएको भएर यसमा नुन हामीले थोरै राख्दा हुन्छ। पछि बरु अचार बनिसकेपछि चाखेर कति चाहिन्छ त्यति राख्दाखेरि हुन्छ। माछालाई चाहिँ एकचोटि दुई तिनचोटि राम्रोसँग धोएर अनि फ्राई गरेर राखेको हुँ मैले। यसमा अलरेडी धेरै नै नुन हुने भएको भएर नुन हामीले अचारमा चाहिँ थोरै राख्दा पनि हुन्छ। यो कश्मिरी खुर्सानी चाहिँ भिजाएर राखेको, यो कलरको लागि हो, यसले कलर दिन्छ, तर पिरो चाहिँ यो कम नै हुन्छ। पिनेर अचार रेडी भएको छ। अब अलमोस्ट रेडी भयो यो। अब यसलाई बोलमा खनौँ। अचार राम्रो देखिएको छ अहिले हेर्दाखेरि। अब यसमा तेल हाल्नु बाँकी छ। तेल चाहिँ नि दुई तिन चम्चा, ठुलो चम्चाले दुई तिन चम्चा तेल हाल्दा पुग्छ यति अचारलाई। यो भटमास चाहिँ नि एक कपभन्दा अलिक कम जति थियो। अचार रेडी भएको छ। यो अचार अब सर्भ गर्न रेडी भएको छ। यो भटमासको अचार चाहिँ हामी भुजासँग, रोटीसँग, जेसँग पनि खान सक्छौँ। ढिँडोसँग पनि यो सुहाउँछ, ढिँडोसँग खाँदा पनि हुन्छ यो अचार। अचार बनाउनु होला र कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यहाँहरूको प्रतिक्रियाले मलाई हौसला मिल्नेछ। प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला।